भालेको 700, पोथीको 500, खोर पनि म आफैले बनाएँ र सानो लगानीबाट यसो सुरु गरेको र यसो घरको समय पनि यसो हुने।
नमस्कार छ, हजुरहरूलाई स्वागत गर्न चाहन्छु म मेरो यो युट्युब च्यानलमा। आजको भिडियोमा सानो लगानीबाट कसरी कुखुरा पालन गर्न सकिन्छ भन्ने विषयमा भन्नु गइरहेको छु। र यहाँ देख्नुभएको खोरहरू छ, यो चाहिँ हाम्रो गाउँघरतिरै सानो लगानीमा बनाइने खोरहरू हो। हजुरहरूसँग बजेटहरू कम छ, लगानी कम छ भने यसरी नै सुरुवात गर्न सक्नुहुन्छ। कुखुरा पाल्नु इच्छुक हुनुहुन्छ भने हामीलाई यसमा धेरै खर्च पनि हुँदैन र हामीलाई लगानी डुब्ने डर पनि हुँदैन। र हामीलाई चाहिँ सानोबाट गऱ्यौँ भने कुखुराको रोगहरूको विषयमा, कुखुराको भ्याक्सिनहरूको विषयमा, कुखुरालाई कुन दबाई कुन रोग लागेको बेला दिने भन्ने कुरा पनि हामीले बिस्तारै सिकिँदै गइन्छ। र हाम्रो ठुलो फर्महरू खोल्दा चाहिँ हामीलाई लगानी पनि ठुलो लाग्ने, संरचनाहरूमा ज्यादा खर्च हुने र कुखुराको चारोहरूमा ज्यादा खर्च हुने र पछि तयारी भइसकेपछि कुखुराहरू बेच्नुमा एकदमै धेरै समस्या हुने, मार्केटिङमा कुखुराहरू हाम्रो चाहिँ बेच्नु अलिक गाह्रो हुन्छ हामीलाई चाहिँ। हामीले यसरी सानोबाट गऱ्यौँ भने सबै कुरा हामी चाहिँ सिक्दै लग्छौँ, भ्याक्सिनहरूको बारेमा जान्छौँ हामी र दबाईहरू कुन दिने त्यसको विषयमा हामीले सिकिन्छ। र हामीले चाहिँ मार्केटहरू कता लगेर कुखुरा बेच्ने, कसरी बेच्ने, कुन डिलरलाई दिने, यसरी नै बिस्तारै थोरैबाट गऱ्यौँ भने बिस्तारै थोरै थोरै गर्दै कन्ट्याक्टहरू हामी ल्याउन सकिन्छ। र पछि हामीले चाहिँ ठुलो फर्महरू खोल्दा सबै यस कुराहरू हामीले सिकिसकेको हुन्छौँ र हामीलाई सजिलो पनि हुन्छ। कुखुराहरू बेच्नुदेखि लिएर कुखुराहरू हुर्काउनुदेखि लिएर हरेक कुखुरा सम्बन्धी सबै कुराहरू हामीलाई ज्ञान भइसकेको हुन्छ। र कुखुराको मार्केटहरू पनि अहिले एकदमै राम्रो छ, मासुको एकदमै खपत भइरहेको छ, लोकल कुखुराहरूको डिमान्ड मार्केटमा पनि राम्रै छ। र यहाँ धेरै वर्षदेखि उहाँले लोकल कुखुरा पालन गर्दै आइराख्नु भएको छ र कसरी पालन गर्नुभएको छ त्यसको विषयमा यहाँहरूलाई म उहाँसँग कुराकानीहरू गर्नेछु म।
हुन्छ अङ्कल, तपाईँको परिचय दिनुहोस् न ल, तपाईँको नाम भनिदिनुहोस्, तपाईँको ठाउँ घरहरू कहाँ छ भनिदिनुहोस् त।
रामबहादुर श्रेष्ठ, सुन्दर हरैचा 6।
हजुर हजुर।
म यसो कुखुरा यसो पालन गरेको छु।
यो पछाडि भएको कुखुरा खोर तपाईँकै हो?
मेरै हो।
तपाईँले कुखुराहरू चाहिँ कसरी बेच्नु भएको छ? भाले र पोथीको रेट चाहिँ के छ?
भालेको 700, पोथीको 500। अब यो चाहिँ खोर पनि म आफैले बनाएँ र सानो लगानीबाट यसो सुरु गरेको र यसो घरको समय पनि यसो हुने, अब यसो दुई चार पैसा खर्च पनि हुने, यस्तै गर्दैछु। हुन्छ, राम्रै हुन्छ यो कुखुरा फार्मबाट, लोकल कुखुराबाट।
भनेपछि हामीले अब कुखुरा पाल्छु भन्दाखेरि चाहिँ ठुलो फर्म खोलिराख्नु परेन, हामीले यसरी सानैबाट पनि हामीले चाहिँ गर्नु सक्छौँ।
हामी सानोबाट नि गर्न सक्छौँ, ठुलो लगानी सानो सानो लगानीले पनि हुन्छ, ठुलो लगानी गर्नु पर्दैन। त्यसैबाट अलिक सुरुवात गरेपछि त्यसैबाट अलिअलि अलिअलि गर्दै बढाउन सकिन्छ।
भनेपछि कुखुराको बजारहरू राम्रै छ अहिले?
राम्रो छ, एकदम राम्रो छ। कुखुरा
हाम्रो चाहिँ अहिले जति उत्पादन भए पनि अहिले बजारमा खपत भइरहेको छ।
भइरहेको छ।
भनेपछि तपाईँ अब यो नयाँ अब कृषकहरू जो जो कुखुरा पाल्ने सोचमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? अब यसरी कुखुरामा के सम्भव छ त गर्दाखेरि?
कुखुरामा सल्लाह गर्नु पाल्ने इच्छुक साथीहरूले इच्छुक गरे भने पाल्न राम्रो, पाल्नै भनेर म चाहिँ सल्लाह दिन्छु, राम्रो हुन्छ।
के छ कुखुरामा अब धेरै खालको रोगहरू हुन्छ, के भन्नु चाहनुहुन्छ तपाईँहरूले चाहिँ? अब यत्रो वर्ष भयो कुखुरा पाल्नु भएको, यसको रोगहरूमा चाहिँ के उपचार गर्नुहुन्छ, के दबाईहरू छ यसको चाहिँ?
अब मेरो चाहिँ यहाँ के छ भने छोरो डाक्टर छ, अनुभव लगभग मलाई आफूलाई नै थाहा छ। त्यसपछि अब छोरो डाक्टर छ, छोराले नै हेर्छ र साधारण अब औषध मूलो गर्ने हेर्नेमा चाहिँ आफैले नै गर्न सकिन्छ। भ्याक्सिन हेर्ने ओर्ने औषधि दिने आफैले गर्न सकिन्छ। अलि अनुभव हुनु झ्याल चाहिँ अलिक गाह्रो, अनुभव अब जस्तै 1-1.5 महिना 2 महिना भएपछि त अनुभव हुन्छ, अनि भ्याक्सिन दिने ओर्ने सबै थोक आफैले गर्न सकिन्छ। सुरुवातमा चाहिँ डाक्टर यसो हेराउन लाउनुपर्छ। र मैले छोरो डाक्टर थियो र आफैले अलिक छिटो जाने पनि मैले चाहिँ। तपाईँहरूलाई सुरुमा गाह्रो हुन्छ, दबाई चिन्दै जाँदाखेरि आफैले जानिन्छ अनि गरिन्छ, भ्याक्सिन स्याक्सिन हान्ने ओर्ने सबै थोक आफैले गर्न सकिन्छ। सुरुमा चाहिँ अलिक गाह्रो हुन्छ, गर्दै जाँदाखेरि तपाईँहरूले जान्नुहुन्छ, अनुभव हुन्छ। अब आत्तिनु हुँदैन, अब रोग लाग्यो भने औषध मूलो गर्नुपर्छ, आत्तिनु हुँदैन, गर्नुपर्छ, राम्रो हुन्छ।